कानुनलाई आत्मसात गरेर हिँड्ने मान्छे, यो व्यवस्थाको निम्ति लड्ने मान्छे, त्यसले गर्दाखेरि यो विषयमा अझ बढी हामीलाई मन छुन्छ जस्तो लाग्छ। मैले धेरै बोलिनँ। यो व्यवस्था ल्याउनु निम्ति हामीले पसिना बगाएका छौँ, यो व्यवस्था ल्याउनु निम्ति हामीले चाहिँ रगत बगाएका छौँ। यो व्यवस्था नेपाली जनताको रगत र पसिना र बलिदान गर्ने शहीदहरूको चाहिँ नि चिहानबाट उम्रिएको व्यवस्था हो। यो त्यतिकै उम्रिएको होइन। अहिले हामीले लागेको कोट, अहिले हामीले लागेको काँडे साडी, अहिले हामीले उपयोग गरेको चाहिँ नि के अरे समानुपातिक समावेशी कोटाका चाहिँ नि जागिरे कोटाहरू फुत्त उम्रेको, त्यो उम्रेको जस्तो होइन। हेर्नुहोस्, त्यो जनताको त्याग बलिदान, त्यो बलिदानमा खडा गरेको व्यवस्थाको अधिकार उपयोग गर्दैछौँ। त्यो अधिकार उपयोग गर्दै व्यवस्थामाथि दागा धार्ने अपराधीहरू यस देशमा, तिमीलाई चाहिँ म मुर्दाबाद भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु। जसले संसदमा पुर्यायो, जुन कानुनले संसदमा पुर्यायो, जुन व्यवस्थाले संसदमा पुर्यायो, त्यो संसद त्यो व्यवस्थाको खिलाफमा उफ्रिने के वंश गद्दार होइन? त्यो व्यवस्था विरोधी होइन। त्यसले म धेरै बोलिनँ, धेरै बोलिहाल्नु पनि आउँछ जान्छ। तिमीहरूलाई खबरदारी गर्दै म के भन्न चाहन्छु भन्दाखेरि यो संविधानले स्थापित गरेको मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधानले परिकल्पना गरेको छ, यो देशमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ भनेर संविधानले सम्बोधन गरेको छ। त्यो संविधानको मूल मर्म र भावनालाई आत्मसात गर्दै सङ्घीय सरकारले आफ्ना बजेटहरूमा, आफ्ना कार्यक्रमहरूमा जोडेर लैजानुपर्छ। प्रदेश सरकारले आफ्नो मतलब योजनाहरू, कार्यक्रमहरूमा, नीति तथा कार्यक्रममा जोड्दै जानुपर्छ। स्थानीय सरकारले पनि आफ्नै स्तरको भूमिका संविधानले परिकल्पना गरेको मर्म र भावना र योजना अनुसार आफूले जोडेर लैजानुपर्छ। त्यसको निम्ति धरानको महानगरपालिका अलग रहन सक्दैन, अलग रहन मिल्दैन। तर कहिलेकाहीँ नेतृत्वका कारणले गर्दाखेरि कुनै कुनै विषयवस्तु अलगावमा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन्ड पनि छैन। मैले हिजो बेलुकी हेरेँ, मलाई चाहिँ हिजो बेलुकी मलाई धेरै धरानका धेरै पिर लाग्यो, साथीहरू हुनुहुन्छ, धेरै पिर लाग्यो, मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरानको महानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको, हामी यहाँ धरानको समृद्धि गराउनको निम्ति आएको, राजनीति गर्नु छ भने अरू गरे भइगयो, अरूतिर गएर झगडा गर्न हिँडे भइगयो। त्यसले गर्दाखेरि धरानको विकास आकाङ्क्षा, धरानको विकास चाहनामा हामीले राजनीति गर्न मिल्छ, मैले गर्न मिल्छ। मैले कोही अमुक मान्छेलाई देखाएर मेरो राजनीतिक स्वार्थ त पुरा होला, तर धरानको विकास आकाङ्क्षा अधुरा रहन्छ, अधुरा रहन्छ। धेरै चिन्तित बनायो। मैले धेरै बोलिनँ, मैले यो कुरा अलि अगाडि सङ्केत गरेको थिएँ। अहिले दुईवटा कुरा जोडिएको छ, धरानको खानेपानीको विषय, धरानको चाहिँ हामी विकास गरेको कुरा। सम्माननीय प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकारसँग कुरा भएको छ, अर्थमन्त्रीसँग कुरा गरेको छ, सहरी पूर्वाधार मन्त्री हाम्रो लम्साल माननीय मन्त्रीसँग कुरा भएको छ। सम्बन्ध सुमधुर भयो भने, समन्वयात्मक भूमिका निर्वाह भयो भने ती योजनाहरू कार्यान्वयन हुन्छ। सायद त्यो भएन भने ती योजनाहरू काटिँदैछ। अब कसलाई गाली गर्ने हो? कसलाई गाली गरौँ? वडा अध्यक्षलाई गाली गरौँ, कार्यक्रमहरूलाई गाली गरौँ, वा कोही कसैलाई गाली गरौँ? यदि गाली गरेर हामीले मुक्ति पाउँछौँ, विकास हुन्छ, हामी गाली गर्न तयार छौँ। तर यसको जिम्मा कसले? मैले कसलाई आरोप लगाउने? हामीले कसलाई आरोप लगाउने? हेर्नुहोस्, विशेष अनुदानको पैसा कति 67 लाख, कति लाख, त्यो पनि एकजना कसले भन्छन् गएर परेको रहेछ, कति 67 लाख कति लाख मिर्च अङ्क चाहिँ करोडभन्दा मुनि छ। खोइ मागेको यति लामो छ लिस्टिङ पढेको त फलाना लाखको यति लाख भन्दै मैले पनि बोलेँ, अरूले पनि बोले। हेर्नुहोस्, तर आज धरानको महानगरपालिकाको जो अङ्क सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद छ, केही छ, सरकारलाई धन्यवाद छ, तर हाम्रो सम्बन्ध, हाम्रो भूमिका माथि प्रश्न त उठ्यो नि, मैले प्रश्न उठ्यो नि त, म माथि उठ्यो नि त त्यो प्रश्न, म पनि होला जनप्रतिनिधि। अब प्रदेश हेर्न बाँकी छ, प्रदेशको पनि हेर्न बाँकी छ। त्यसले गर्दा यो कुरा म तपाईँको साझा राख्न चाहन्छु। दुःख आफ्नो आफ्नो छ, दुखेसो आफ्नो आफ्नो छ। आदिवासी जनजाति महासङ्घले नगर नेतृत्व लगाएर तपाईँको दुखेसो राख्नुभयो, हामीले तपाईँको दुखेसो सुन्नुपर्नेमा हाम्रो दुखेसो पनि सुनायौँ, क्षमा प्रार्थी छु। भलै तपाईँसँगको सम्बन्ध नगर महासङ्घको सम्बन्ध छ, तपाईँहरूसँगको सम्बन्ध हाम्रो प्रगाढ छ। हेर्नुहोस्, त्यसले यो सम्बन्ध प्रगाढ बनाएर लैजानुपर्छ। सम्बन्ध दोहोरो हुन्छ, I love you पनि दोहोरो हुन्छ। एउटाले I love you भनेर राख्ने, अर्को I hate भन्दा गालोमा पढिहाल्ने सम्बन्ध राम्रो हुँदैन।
यस्तै कुराले बिग्रेको अहिले मलाई लाग्ने कुरो चाहिँ हेर्नुहोस् होइन, भावनात्मक कुराहरू, सम्बन्धका कुराहरू त धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, मैले यो 2-4 दिन काठमाडौँ ओहोरदोहर गर्दा काठमाडौँको चाहिँ सत्ता नजिकका साथीहरू सम्पर्क गर्दाखेरि मैले धरानको निकै सुन्दर भविष्य देखेको थिएँ। बजेटको हिसाबबाट, अङ्कको हिसाबबाट सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ धरानलाई नराम्रो सोच्नुभएको थिएन जस्तो लाग्छ मलाई, उहाँहरूको कुरा सुन्दा, मन्त्रीको कुरा सुन्दा। तर आज कसलाई कसैलाई पनि नभन्नु, सबैलाई धन्यवाद दिएँ।
खुला टिप्ने मान्छे।
जसलाई पनि सबैलाई धन्यवाद दिएँ, सबैलाई धन्यवाद दिएँ होइन। टेको वसुलीले रोटी के अरे रोटी पाएको उहाँहरूलाई धन्यवाद। तर हाम्रो आँसुले पिर्छ, धरान जनताको विकास आकाङ्क्षा भावनाले पिर्छ। यो कुरो चाहिँ ख्याल राख्नुहोस्। म यति चाहिँ भन्न चाहन्छु र म दुई अघि भने म हतार छु, यो कार्यक्रममा निम्ता गर्नुभयो, चापमा म आउन सक्दिनँ होला भनेर धेरै पटक भने उहाँहरूलाई। यो संयोग यहाँ अवसर पाइयो। म तपाईँलाई चाहिँ आदिवासी जनजाति महासङ्घलाई धन्यवाद दिन चाहन्छु। वडाध्यक्षज्यूहरूले राख्नुभएको कुरा वस्तु विषयवस्तु अहिले सबैभन्दा धेरै छलफल हुन्छ। म तपाईँलाई दावा साथ भन्छु, यहाँनिर वडाध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, अहिलेको कार्यपालिकाका हरेक बैठकमा प्रत्येक एजेन्डामा छलफल हुन्छ, बिहान हुन्छ, बेलुकी हुन्छ, अफिसमा हुन्छ, बाहिर हुन्छ, भित्र हुन्छ, सबैतिर हुन्छ। यो कुरो तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले बनेको ऐनहरू ड्राफ्ट भएर आउँछ, छलफल हुन्छ, छलफल भएर त्यो नियमहरू क्रमशः पास भएर जान्छ। अहिले नै सबै चमत्कार त हुँदैन होला। हामी क्रमशः नन स्टप ढङ्गको विकास पूर्वाधार, कानुन, सेवा सुविधा निरन्तर निरन्तर हामी बढाइरहेको छौँ। हेर्नुहोस्, यो नगरको टिमले बनाउने हो, नगर कार्यपालिकाको टिमले बनाउने हो, हाम्रो टिमले बनाउने हो, त्यो चाहिँ बढाइराख्ने छौँ। त्यतिखेर तपाईँहरूको आदिवासी जनजाति सम्बन्धी ऐनको कुरा छ, दलितहरूको ऐनको कुरा आइरहेको छ, बैनको कुरा, छलफलको कुराहरू चाहिँ पुरा अगाडि बढिसकेका छन्। यसलाई हामीले चाहिँ अगाडि बढाउने हामी प्रोसेसमा छौँ, तर आज भोलि त नहोला होइन, क्रमशः हामीलाई अगाडि बढाउने प्रतिबद्धता सहित म यो अब यो ILO 169सँग सम्बन्धित विषयवस्तु, कानुनसँग सम्बन्धित विषयवस्तु, हाम्रो जनप्रतिनिधिहरूलाई, नगर प्रतिनिधिहरूलाई चाहिँ प्रश्न पार्न आउनुभएका हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू सबैलाई धरानको महानगरपालिकातर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दै म चाहिँ बिदा पनि भइहाल्छु। धन्यवाद। हस्, thank you.